सरस्वती माया दृष्टा वीणा पुस्तक धारिणी हंस वाहनम संयुक्ता विद्यादानम करोतु मे। दर्शक नमस्कार। ओमकार टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभाव साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ललिता सिग्देल।
माघ 16 गते बिहिबार कैलाशपुरी पर्वतमा 1.25 करोड दीप प्रज्वलन कार्यक्रम सम्पन्न भएको छ। चक्र परमहंस योग सेवाको आयोजनामा परमहंस आचार्य योगीराज बालकृष्णानन्द मुक्तबुद्ध सद्गुरुदेव सदीक्षा अनुरूप लोक कल्याणको निमित्त जप, लक्ष्य होम, महारुद्र अभिषेक सहित 1.25 करोड दीप प्रज्वलन गरिएको हो।
नमः स्वाहा। ओम नमः सत्यनारायण श्रीमते वसिनापतये नमः स्वाहा। ओम स्वाहा। ओम नमः स्वाहा। ओम नमः स्वाहा। ओम नमः स्वाभ्यः स्वापतिभ्यः नमः स्वाहा। ओम नमो स्वाभ्यः नमः स्वाहा। ओम नमो विश्वभविभ्यो नमः स्वाहा। ओम नमः स्वर्गोदारस्व नमः स्वाहा। ओम नमः सेनानीभ्यः नमः स्वाहा। ओम नमः शिवराजस्व नमः स्वाहा। ओम नमः स्वाभोभ्यः स्वाभ्यः नमः स्वाहा। ओम नमः स्वाहा। ओम नमो गच्छेभ्यः नमः स्वाहा। ओम नमो विरूपेभ्यः विश्वरूपेभ्यः नमः स्वाहा। ओम नमः सेनानिहस्तिनाय नमः वास्तवाय स्वाहा। ओम नमः सोमाय स्वाहा। ओम नमः शिवाय स्वाहा। ओम नमः भार्याय स्वाहा। ओम नमः प्रभाय स्वाहा। ओम नमः तीर्थाय स्वाहा। ओम नमः स्वाहा। ओम नमः सिंहाय स्वाहा। ओम नमः पुण्याय मत्स्याय स्वाहा। ओम नमो नान्याय
स्वाहा।
स्वाहा। स्वाहा। ओम नमो ओम नमो विरूपेभ्यो विश्वरूपेभ्यो नमः स्वाहा। नमः स्वाहा। ओम नमो नमः स्वाहा। शिवातेर्प्रशिवातनोरघोरा पापकाशिनी तया सन्तमया गिरिसन्ता विचाकशेः स्वाहा। यामि गिरिसन्तास्ते विवर्गत् शिवाङ्गिरिकृतां कुरुमा पुरुखं जगत्र स्वाहा। मतं विना नोम्मा खजैमा दजानानि दुःखाकमन्तरं बभूवानीहारेण जल्प्यातासुर्वग्रासरन्ति स्वाहा। विश्वकर्माश्च देव आदिगन्धर्वो अवदितीयः।
पिता जनितौ कलीनां पां गर्भं पुरुद्रा स्वाहा। मेधसमशिवतमशिवो नः सुमना भव। परमे पुत्राय जगदाय कृत्यं वसान आदर पिनाकं बिभ्रदागहे स्वाहा। ॐ विकिरुद्रविलोहित नमस्ते अस्तु भगवः द्यास्ते सहस्रगोहे तयोन्यमस्मन्यपुंसाः स्वाहा। ॐ सहस्राणि सहस्रशो बाहो समयतयः तासामीशान भगवः पराचीनं कृते स्वाहा। ॐ असङ्ख्याता सहस्राणि देर्द्रादिभुव्यां ते कागुसहस्रयोजने बदन्वाय तन्मसि स्वाहा। अम्बयगोसोमव्रते मनसनकुव्रतः प्रजावन्तः सते महिष। ॐ एकतेर्द्रभागः सहस्राम्बिकया तञ्जुगतु स्वाहा। एकतेर्द्रभाग आघृते पशुः स्वाहा। ॐ अवरुद्रमदे मह्यमदेव त्र्यम्बकं यथा नो संस्करकानो विवसायात स्वाहा। ॐ वेगमसि वेगजङ्गमे स्वाहा। पुरुषाय वेगजम्म सुखं मेघाय मेघै स्वाहा। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं मा उर्वारुकमिव वन्दनान् मृत्योर्मुक्तिमामृता। त्र्यम्बकं यजामहे सुगन्धिं पतिवेदनं मा उर्वारुकमिव वन्दनादिको मुख्यमामुतः स्वाहा। ॐ एतते रुद्रा वसन्तेन परो मोदवतो देहे अवतुर्वापिनाकापसः पिपासाय छन्दाशिवो देहे स्वाहा। ॐ त्रायुधं जमदग्नेः कशपशत्रायुधं मादित्यैवे रुद्रायुधं तन्नो सुद्रायुधं स्वाहा।
नेपालको आराध्य भगवान श्री पशुपतिनाथ क्षेत्रको यो कैलाश पर्वतमा हामी आइपुगेका छौँ। यहाँ सयौँ हजारौँ भक्तजनहरूको उपस्थिति रहेको छ यस दीप प्रज्वलनको लागि। विशेष गरी यो सवा करोड दीप प्रज्वलन गर्नुको मुख्य उद्देश्य भनेको लोक कल्याणको लागि र लोक कल्याणमा पितृहरूको उद्धारको निमित्त भनेर चक्र परमहंस योग सेवा आश्रमले बाट गुरु परमहंस आचार्य योगीराज बालकृष्णानन्द मुक्त बुद्ध गुरुजीको विशेष सङ्कल्पमा, उहाँको विशेष पहलमा भव्य दीप प्रज्वलन कार्यक्रम, 1.25 करोडको दीप प्रज्वलन कार्यक्रम रहेको छ। अत्यन्तै सभ्य तरिकाले, भव्य तरिकाले भक्तजनहरूले एकले अर्कालाई पालामा यो दीप प्रज्वलन गर्नका लागि यो 1.25 करोडको दीप एकले अर्कालाई हस्तान्तरण गरिरहनु भएको यो दृश्य यहाँले अहिले हाम्रो ओमकार टेलिभिजनको यो विशेष प्रसारणबाट यहाँले निहालिरहनु भएको छ। पेज ओमकार टिभी र हाम्रो युट्युब च्यानल ओमकार टिभी र ओमकार ध्वनि मार्फत पनि तपाईँहरूले अहिले हामीलाई निहालिरहनु भएको छ। कैलाश पर्वत यो पशुपति क्षेत्रको उत्तरपट्टिको भागमा रहेको छ, केही उचाइमा, र यहाँले देख्न सक्नुहुन्छ यो अत्यन्तै व्यवस्थित तवरले समितिले अत्यन्तै व्यवस्थित ढङ्गले यहाँको व्यवस्था मिलाएको छ।
कार्यक्रममा विभिन्न स्थानबाट श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको थियो।
दर्शकवृन्द, यहाँलाई पुनः पनि हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस ओमकार टेलिभिजनको यो विशेष प्रसारणमा छौँ। यहाँले देखिसक्नु भएको छ, यहाँ हजारौँ भक्तजनहरूको उपस्थिति रहेको छ। यहाँको यस 1.25 करोड दीप प्रज्वलनको कार्यक्रममा सहभागी हुनका लागि भर्खरै तलबाट दीप पालामा सवा करोड बत्ती यहाँ आइसकेको छ। अब यहाँ दीप प्रज्वलनको कार्यक्रम रहेको छ। यो समयमा भने हजुरहरू कतै नगइदिनु हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहेको छ। दर्शकवृन्द, यहाँ हेर्नुहोस्, सवा करोड दीपको उ गर्नको लागि भनेर यहाँ भक्तजनहरू विभिन्न स्थानबाट आउनुभएको छ। आमाहरू कहाँदेखि आउनुभएको छ? म एकैछिन उहाँहरूसँग केही कुराकानी गर्ने जमर्को गरिरहेको छु। नमस्ते आमा।
नमस्ते।
कहाँदेखि हुनुहुन्छ?
हामी एकान्त कुना।
एकान्त। के को लागि आउनुभयो आज पशुपति?
आज 1.25 करोड बत्ती बाल्ने गुरुदेवले अनि भनेर। मेरो श्रीमान गुरुको एकदम भक्त होइसिन्छ, अनि त्यसरी थाहा पाइछ
भनेर। कति बेर भयो आउनुभएको?
उहाँ त अमेरिकादेखि आएको, अमेरिका।
आमा, यति यहाँलाई धेरै धन्यवाद। यसरी आमा पनि हुन्छ। नमस्ते।
नमस्ते।
कहाँदेखि हुनुहुन्छ आमा?
यहाँ गोलफुटार।
गोलफुटार।
बाल्नलाई सबै पशुपतिनाथ गुरुश्री सबै दर्शन गर्न भनेर आएको।
हजुर, एकदम खुसी हुनुहुन्छ?
ए खुसी।
ल आमा, दीप
कति भइसक्यो आउनु नपा।
अनि बिस्तारै चलाउने, अनि गरिसकेपछि फेरि यस्तो गर्ने, हामीले पनि सवा करोड बत्तीको चाहिँ के अरे ताप त लिनु पर्यो। फेरि यो बनेको छ, यो हाम्रो आत्मा भगवान् परमात्मामा जोड्नको लागि हो। यो दीप प्रज्वलन चान्चुने कुरा होइन। परमात्मा दीप सूर्य हो, भगवान् सूर्य ब्रह्मा विष्णु महेश्वर शिवको प्रतीक हुनुहुन्छ। उहाँ नभई चल्दैन। त्यसो भएको हुनाले हाम्रो आत्मा स्वयं ज्योति स्वरूप छ, परमात्मा दिव्य ज्योति हुनुहुन्छ। आफ्नो आत्माको त्यो परमात्मा स्वरूपमा कनेक्सन गर्नको निम्ति हामीहरू अहिले यहाँ तपाईँहरू घरदेखि पहिलादेखि यो धागो ठिक पार्नेदेखिको लिएर सबै गर्नको निम्ति पशुपतिको नाम स्मरण गरे हुनुहुन्छ, छ कि छैन? साराले गरिराख्नु भएको छ। अहिले हाम्रो यो नै ठुलो कुरा भइसक्यो। हामी भगवान् शिवजीमा परमात्मा पशुपतिमा हामी जोडिराखेको छौँ। हाम्रो आत्मा त्यो परमात्मासँग जोडिराखेको छ। त्यसो भएको हुनाले उहाँसँगको जोडिएको छ, त्यो जोडिएको हुनाले हाम्रो चिन्ता छैन। त्यही कारण हामी खुसी भएर बाल्ने, बालिसकिसकेपछि तीबाट आफ्नो त्यो बालेको जो छ त्यसलाई भगवान्लाई चाहिँ चढाइदिने, आफ्नो कुलदेवता इष्टदेवता सबैलाई चाहिने त्यो आफ्नो पहिला चाडबाड चलाएर अनि आफ्नो आँखामा पनि सेक्ने, आफ्नो छातीमा च्याट्ट राख्ने, किनभने ट्याक्क गरेर मौका हो नि आफ्नो अगाडि त्यसको राप आफूलाई परोस्, त्यसको चाहिँ महत्त्व एउटा आफ्नो ठाउँमा विशेषतै छ। त्यसो भएको हुनाले यति गरिसकिसकेपछि अब तपाईँहरूको पालि आउँछ कि सबैले सबै राखेको हुन्छ, ताप होला महीबाट भन्छ त्यहाँबाट चलाउँदै उखैले सबैको चलाउँदै चलाउँदै तपाईँ तिनीहरूको पनि आफ्नो लिँदै सबै चाहिने के अरे सवा करोड बत्तीको हामीले लिन पऱ्यो नि त, परेको परेन हो। यो चाहिँ नि यहाँहरूले गर्नुहोला। र गर्दाखेरिमा भगवान् शिवजीको ओम नमः शिवाय भन्दै बाल्ने बत्ती, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमो भगवते महापशुपतिनाथ, महापशुपतिनाथलाई सम्झेर हे पशुपति, हे महापशुपति, हजुर नै परम शिव स्वरूप हुनुहुन्छ भनेर भगवान् शिवमा समर्पित गर्दै भक्तिभावले गर्नुहोस्। हतार गरेर भन्ने ठ्याक्क गर्दै बिस्तारै घुम्नुहोस्। त्यो भइसकेपछि हाम्रो यो बत्ती साक्षी राखेर यहाँदेखि घुम्दै तपाईँले यो 100 पटक मात्रै पनि यो एउटा एउटामा चलाउँदै जाँदाखेरि 100 पटक शिवजीको नाम हुन्छ। त्यसको 2 फेर 4 फेर चलाउँदा 5 फेर 500 हुन्छ। सबै योग सिद्धि भएर गइराखेको हुन्छ, किनभने यो भगवान् महापशुपतिसँग जोडिएर राखिएको छ। हाम्रो श्रद्धा हो, विश्वास हो। श्रद्धावान लभते ज्ञानम, श्रद्धा हुनुपर्छ। अश्रद्धा भएको मान्छेलाई केही पनि हुँदैन। त्यही कारण श्रद्धाले हामी गइराखेको छौँ। भगवान्प्रति पशुपतिनाथ असाध्यै प्रसन्न हुनुभएको छ।
सवा करोड दीप प्रज्वलन कार्यक्रमका संयोजक रोहित राज गिरीज्यूले सवा करोड दीप प्रज्वलनको व्यवस्थापन र संस्थाको पछिको भावी योजनाबारे यसरी प्रश्न पारिदिनुभयो।
लोक कल्याण, समाजमा भएका विकृतिहरू हटेर जाउन् र राष्ट्रलाई समृद्ध राष्ट्र निर्माण हुनलाई भगवान्ले आशीर्वाद दिउन् भन्ने उद्देश्य राखेर हाम्रो गुरु चक्र परमहंस योग सेवाका संस्थापक गुरु बालकृष्णानन्द मुक्त बुद्धज्यूले चाहिँ यो आह्वान गरेर हाम्रो परमहंस योग सेवाले यो आयोजना गरेको हो। यो परमहंस योग सेवा चाहिँ हाम्रो चन्द्रगिरी 3 थानकोटमा छ।
र यसले चाहिँ धेरै दिन अगाडिदेखि हामी यो मुभमेन्टको तयारीमा थियौँ। आज हामीले हाम्रो परमहंस योग सेवाको पर्वको रूपमा यसलाई मनाइराखेको अवस्था छ र सम्पूर्ण भक्तजनहरूलाई प्रसाद व्यवस्थापनको व्यवस्था गरेका छौँ, महाप्रसादको व्यवस्था गरेका छौँ, पुस्तक बिक्रीदेखि लिएर स्वास्थ्य शिविरसहित आयोजना गरेका छौँ। र हाम्रो विचारमा एकदमै चाहिँ पशुपति क्षेत्र विकास कोषदेखि सबै सङ्घ संस्थाहरूले एकदमै राम्रोसँग सघाइराखेको अवस्था छ र हामी एकदम पूर्ण रूपमा चाहिँ सफल हुँदै गइरहेको अवस्था छ। हाम्रो संस्थाको उद्देश्य भनेको सनातन धर्मको संरक्षण र कुल धर्मको जगेर्ना। हामी एउटा मात्रै भगवान मान्नुपर्छ भन्ने मान्यतामा छैनौँ र सबै हाम्रो हजुरबाले जिजुबाजेले मान्नुभएको धर्मलाई सनातन धर्मको संरक्षण र कुल धर्मको जगेर्ना गर्ने उद्देश्यले सद्गुरुदेवले यो आश्रम स्थापना गरिबक्सेको हो। र हामी सम्पूर्ण चाहिँ भक्तजन साधक साधिकाज्यूहरूलाई सबै कुरा दिन्छौँ, कसैसँग केही लिँदैनौँ। सबै कुरा दिन्छौँ भनेको मतलब जसको जहाँ जे समस्या छ, कसैको कुल देवता कुल बिग्रिराखेको छ, कहीँ केही प्रब्लम भइरहेछ, कसैको कामहरू भइरहेको छैन, त्यसको लागि गुरुदेवले चाहिँ एकदमै हाम्रो आश्रमले सघाउँछ र के के गर्नुपर्ने त्यो काम गरिदिन्छौँ। र अनि त्यो पछि त्यो भक्तको उद्धार भएपछि त्यो भक्तले चढाएको चाहिँ दक्षिणाबाटै हाम्रो आश्रम सञ्चालन भइराखेको छ। हाम्रो चन्द्रगिरीमा चाहिँ एउटा अन्तर्राष्ट्रिय लेभलको प्यारामिड टाइपको चाहिँ हामीले त्यो ध्यान कुटीहरू निर्माण गरेका छौँ 25वटा र त्यहाँ वृद्ध साधना आश्रम पनि निर्माण गरेका छौँ र त्यहाँ थुप्रै 10 रोपनी जग्गा लिएर भक्तहरूकै सहयोगले हामी सबै कुरा दिन्छौँ। त्यो पछि उहाँको कल्याण हुन्छ, गुरुदेवले सबै कुरा दिइबक्सिन्छ अनि त्यो पछि कल्याण हुन्छ र अनि उहाँहरूले चढाएको पैसा नै हामीसँग पर्याप्त छ अहिले र हामी चाहिँ त्यसैले लोक कल्याणको लागि सहयोग गर्छौँ।
यो जुन यो परमहंस योग सेवा छ हैन, यसले यो खास खोल्नु भएको उद्देश्य त हामीले थाहा पाइहाल्यौँ। अझै यसले चाहिँ अब पछि पछि के के गर्ने योजनाहरू छ यहाँहरूको? हजुर त यो संस्थाको एउटा उपाध्यक्ष पनि हुनुहुन्छ, के के छ अब यसका पछिका भावी योजनाहरू?
ओके, अब यसमा चाहिँ हामीले कस्तो छ भने अहिले चाहिँ हामी भौतिक निर्माणको कामहरूमा मात्रै धेरै केन्द्रित थियौँ, धेरै बाहिर निस्किन सकिरहेको थिएनौँ र हामीले थानकोटमा त्यो ध्यानकुटीदेखि लिएर वृद्ध साधना आश्रमदेखि लिएर त्यहाँ चाहिँ सबै होस्टेलको व्यवस्थादेखि लिएर सबै कुराहरू तयार गरिसकेको अवस्था छ। र अनि हाम्रो मुख्य शाखा तेलकोट, यो नगरकोटको तेलकोटमा छ, त्यहाँ दत्तात्रेयको मन्दिर गुरुदेवले स्थापना गरिबक्सिया छ हाम्रो आश्रमले र त्यहाँ पनि हाम्रो थुप्रै चाहिँ संरचनाहरू छन् र हाम्रो भैँसेपाटीमा एउटा शाखा छ र त्यो यो ज्वागल स्थित प्राकृतिक चिकित्सालयमा त्यहाँ पनि हाम्रो शाखा छ र न्युजिल्यान्डको हकल्यान्ड सहरमा पनि हाम्रो शाखा छ। यो 5वटा शाखा हामीले खोल्ने र सबै व्यवस्थापन गर्ने काममा अहिलेसम्म लागिराखेका थियौँ। अब चाहिँ हामी राष्ट्रको लोक कल्याणको लागि राष्ट्रिय रूपमा यो 1.25 करोड दीप प्रज्वलन गरेर राष्ट्रमा व्याप्त हुने प्रोसेसमा छौँ र हामी सबै सम्पूर्ण नेपालीहरूको उद्धार गर्नुपर्छ भनेर गुरुदेवले सङ्कल्प गरिबक्सेको छ र हाम्रो परमहंस योग सेवा चाहिँ अब सबैको जनजनमा घर घरमा पुगेर उहाँहरूलाई चाहिँ सनातन धर्मको संरक्षण, कुल धर्मको जगेर्ना लगायतका स्वास्थ्य रहनेदेखि लिएर साधना, ध्यान सम्पूर्ण कुराहरू सिकाएर चाहिँ पर्फेक्ट बनाउने लक्ष्यमा अगाडि बढिराखेको अवस्था छ।
हजुर, हाम्रो ओमकार टेलिभिजनको तर्फबाट यहाँहरूको यो कार्यको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा सद्गुरुदेव परमहंस आचार्य योगीराज बालकृष्णानन्दज्यूले शिव महिमा र 1.25 करोड दीप प्रज्वलनको महत्त्वबारे यस्तो बताउनुभयो।
आज हजुरको लामो तपस्या, हजुरको लामो एउटा सङ्कल्प आज पूर्ण भएको छ। खासमा हजुरले आज यो शिव महिमा र यो दीप प्रज्वलनको महत्त्व के छ यसलाई चाहिँ प्रस्ट्याइदिनुहोस् न।
अब शिव भनेको सबैभन्दा पहिलो सर्वव्यापक, अविनाशी, शाश्वत, सनातन स्वरूप, निराकार स्वरूप, निर्विकल्प स्वरूप, अविनाशी स्वरूप। यो असङ्ख्य ब्रह्माण्ड नै परम ब्रह्म स्वरूप भगवान शिवबाटै प्रकट भएको छ। वो शिव नै अनेक रूप लिएर अनेक लीला गर्नुभएको परम शिवबाट छ। त्यो परम शिवपछि नै सदाशिव, ईश्वर सदाशिव, ईशान, विभिन्न भगवान तत्पुरुष, अघोर, सद्योजात, वामदेव अनेकौँ अवतार उहाँले लिनुभएको छ। त्यसमा पनि भगवान शिवजीको जो अवतारमा पनि यो महापशुपति भगवानको अवतार आफ्नै ठाउँमा विशेषता छ। किनभने सृष्टिको निम्ति पञ्चमहाभूतको सृष्टि, पाँच ज्ञानेन्द्रियको सृष्टि, पाँच कर्मेन्द्रियको सृष्टि, पृथ्वी, जल, तेज, वायु, आकाश, शब्द, स्पर्श, रूप, रस, गन्ध, हाम्रो प्राण, हाम्रो मन, यी सबैको चाहिने के अरे कारणको प्रमुख देव नै उहाँ शिव नै हुनुहुन्छ। उहाँ शिवकै दिव्य विभूति भएर यी रूप लिएर असङ्ख्य लीला गर्नुभएको शिवले नै हो। तपाईँ हामी सबै शिवका स्वरूप छौँ, शिवबाट अभिन्न छैन। त्यसो भएको हुनाले शिव स्वयं सृष्टि गर्नको निम्ति स्वयं प्रकाश रूपमा पनि उहाँ प्रकट हुनुभएको छ, ज्योति रूपमा। त्यस कारण जस्तो सूर्य स्वयं शिवजी नै हो। ब्रह्मा विष्णु महेश्वरको रूप पनि मानिन्छ सूर्यलाई। सूर्य साक्षात् चाहिँ नि अहिले तपाईँ हामीलाई बाँच्न चलाउनको निम्ति, सम्पूर्ण प्राणीहरूलाई धारणा गर्नको निम्ति सबै सूर्य रूप प्रकाशबाट चलिरहेको छ भने हामीभित्र आत्मा रूपी आत्मा ज्योति, आत्मा स्वरूपमा पनि अन्तरात्मा रूपमा उहाँ हुनुहुन्छ, जीव रूपमा हामी उहाँकै सनातन अंश छौँ। त्यसो भएको हुनाले हाम्रो यो जीव अनन्त समयको सृष्टिको सञ्जालमा घुम्दा हुँदा अज्ञानले ढाक्दै गएर यथार्थ परम सत्य तत्त्वलाई भुलेर गयो। भुलिसकिसकेपछि सबै देहमा, संसारको भोग विलासमा यही मात्रै रहेछ भनेर यसरी व्यक्ति घुमिराखेको पाइन्छ। त्यो पाइराखेको हुनाले त्यो व्यक्तिको उद्धार गर्नको निम्ति उही परमात्मा शिव नै गुरु रूप बनेर, त्यसकारण उहाँको पहिलो रूपै गुरु रूप छ। शुक्लाभम परमेश्वरम परशिवम सूक्ष्माति सूक्ष्मम गुरुम सर्वालम कृतविग्रहम सारम परम निर्मलम अद्वैतम दशहस्त पङ्कजदलम श्रीदम त्रिनेत्रम शिवम देवेन्द्रै परिपूजितम सुखमम सच्चित परानन्दनम। यो पहिलो शिव हो। अनि उहाँले नै अरू शिव रूप लिँदै आउनुभयो, अनेकौँ गुरु रूपमा, अनेकौँ उहाँको शिष्य बनाउनु भयो। त्यसकारण यो शिवबाट नै असङ्ख्य ब्रह्माण्डको निर्माण भएको पाइन्छ। शिव नै विष्णु रूपमा हो। त्यो विष्णु ब्रह्मा पनि षड शिव मिल्न पर्छ। विष्णु जस विष्णु हुनुभयो, ब्रह्मा, रुद्र, ईश्वर, सदाशिव, जो अनाश्रित शिव, यिनीहरू ती षड शिव नै त्यो परम शिवको अवतार हो। त्यसो भएको हुनाले सारा त्यो शिवमा नि पशुपतिनाथको महिमा आफ्नै किसिमको विशेषता छ। यो पशुपतिनाथ पाँच मुख मात्रै होइन, यो वास्तविक हो भने लिङ्ग तिनवटा छ। शिवको भावलिङ्ग, प्राणलिङ्ग र दृक्लिङ्ग यानि दृश्यलिङ्ग यानि ध्यानलिङ्ग। यो पशुपतिनाथको एउटा यस्तो विशेषता कि चारतिर उहाँको मुख पनि छ, सगुण र निर्गुण दुवै हो यो पशुपतिमा। उहाँको ज्योति स्वरूप छ, उहाँको बीच भाग जो छ परिपूर्णतम ब्रह्म स्वरूप छ, आत्मा स्वरूप छ, स्वयं प्रकाश स्वरूप छ। उहाँको चारतिर हामी रूप देख्छौँ, पूर्व तत्पुरुष, दक्षिण अघोर, पश्चिम सद्योजात, उत्तर वामदेव, तल कालाग्नि रुद्र छ। यो ब्रह्माण्डको धारको तल रसातल पातालमा जाँदाखेरिमा उहाँबाट धारण गर्नुभएको छ। त्यस्तै गरी माथि गइसकिसकेपछि उहाँ नै ऊर्ध्व आम्नायमा जाँदाखेरिमा स्वयं नै उहाँ चाहिँ कामेश्वरको रूपमा पनि उहाँ नै हुनुहुन्छ र उहाँ नै दसैँ दिशामा भइकन भित्र मूल रूपमा अघि मैले पनि ध्यान प्रमुख जो छ त्यो चाहिँ पशुपतिनाथको त्यो जो रूपमा त्यसमा त्यो परम शिव स्वरूप चाहिँ प्रतिष्ठित छ। मेरो आफ्नो दृष्टि, मैले मेरो ज्ञान, मलाई भगवानको कृपा, गुरु कृपाले प्राप्त गरेँ। त्यसो भएको पशुपतिनाथ यस्तो ध्यान लिङ्ग हो, विश्वमा अरू मानव निर्मित हुन्छ, त्यो ज्योति कसैले निर्मित गरेको ठाउँ होइन। यो स्वयं नै यो मूर्ति बन्नुभन्दा पहिला नै यो ज्योति नै प्रकाशित थियो। त्यो प्रकाशित भएको हुनाले त्यस ठाउँमा राखिएको हुनाले यो चाहिँ नि शिवको महिमा छ। र अनि हामीले त्यसमा के गर्ने त भन्दा संसारलाई पशुपति विश्वमा नेपाल देशमा मात्रै स्वयं परमपीठ हो, अरू भक्तबाट आविर्भाव भएको पीठ संसारमा उहाँले लिएका शिवरूपबाट, शङ्कर रूपबाट विभिन्न लीला गरेका उहाँका 64 लिङ्ग, अनेकौँ लिङ्ग, अनेकौँ प्रभुको आफ्नो लीला त छँदैछ। तर पशुपतिनाथलाई प्रमुख किन मानिन्छ त भन्दा पशुपतिनाथ चाहिँ नि असङ्ख्य सृष्टि गर्ने नै महारुद्रबाट उहाँ नै हो। असङ्ख्य ब्रह्माण्ड, असङ्ख्य रुद्र भएर उहाँबाट सृष्टि गर्नुभएको छ, यो शास्त्रमा पाइन्छ। त्यसो भएको हुनाले उहाँ एउटा दृक लिङ्ग यानि दृश्य ध्यान लिङ्गको निम्ति उहाँ पशुपतिनाथको यदि यो कुरा जानेर ध्यान गर्दछ भने सप्त शिवकै ध्यान गर्छ उसले। सप्त शिवको ध्यान चाहन्छु नै होइन, मूलाधारदेखि सहस्रारको साधन चाहिँ यसमा अति गोपनीय सद्गुरु चाहिन्छ। यो सम्बन्धी रहस्य विद्या जान्नेवाला गुरु, फेरि किताब पढ्या भने हुँदैन यो। यसको अनेक हाम्रो जीवनमा छ, मानव जीवनसँग सबै यो भगवानको महत्त्व छ। त्यसो भएको हुनाले हामीले यो पशुपतिनाथमा अब सबै व्यक्ति त अज्ञानी हुन्छन्, तिनीहरूलाई कसरी परमार्थ लाने त? त्यसो भएको हुनाले हामीले यो ज्योतिको जो छ, यो ज्योति चाहिने जस्तो सूर्यलाई सूर्य हामीले आराध्य गर्दा नि ओ सूर्यो ज्योति ज्योति सूर्य स्वाहा, सूर्यो वर्चो ज्योति वर्च स्वाहा भन्ने वेदको पनि मन्त्र छ। त्यसो भएको हुनाले हामीले हाम्रो आत्मा ज्योति स्वरूप छ अहिले। न तपाईँ तातो हिट कहाँबाट आउँछ, कसरी चल्नुभयो? हामी यो देह त पञ्चमहाभूतले बनेको थुल शरीर हो। हामी भित्र त आत्मा हाम्रो प्रकाश स्वरूप छ। अन्तरात्मा रूपमा व्यापक परमात्मा, उही परमात्मा पशुपति हुनुहुन्छ। पशुपति भनेको अज्ञानीको पति, यो खराबको पति भने होइन, मालिक भनेको।
पशुपति भनेको तपाईँ हामी सबै पञ्चमहाभूतको पनि मालिक, सारा काँच कर्मेन्द्रिय ज्ञानेन्द्रिय असङ्ख्य जीवहरूको पनि मालिक, समस्त देवताहरूको पनि मालिक, समस्त सृष्टिमा भएको परमात्माका दिव्य विभूतिहरूको पनि परम देव स्वरूपमा हामीले मान्न पर्ने हुन्छ। किन उहाँबाट यस्तो किसिमको सृष्टि भएको छ। त्यो सृष्टि भएको हुनाले पशुपति महापशुपति, यही एउटा पशुपतिनाथको थानमा यहाँ छ, मध्यम पशुपतिको पनि यहीँ पूजा हुन्छ, पशुपतिको चार मुखवालाको पनि पूजा हुन्छ, पाँच मुख छ मुखवालाको पनि यहीँ पूजा हुन्छ। महापशुपति गजब छ महापशुपतिको छ मुख। त्यस्तै गरी चाहिँ नि सात मुख परमात्माको आत्मा रूपले पनि त्यो परम शिवको पनि चिन्तन त्यहाँभित्र उहाँको हृदयमा पशुपतिको स्थितिमा अति गोपनीय छ। त्यो गुरु सिकाउने आसन धरामा पाइँदैन। त्यो परमात्माको कृपाले त्यसभित्रको सातवटै स्थिति भएको हुनाले यसले ध्यान लिङ्ग हो। असङ्ख्य ब्रह्माण्डका मालिकले भगवान् पशुपतिको ध्यान महापशुपतिको ध्यान गर्छ भने संसारमा पैदा हुन पर्दैन। त्यसलाई जोड्ने के त हामी आत्मा हो, हाम्रो आत्मा ज्योति स्वरूप छ। परमात्मा परमात्मा ज्योति हुनुहुन्छ। परमात्मा ज्योतिलाई आफ्नो आत्मालाई जस्तो सूर्यमण्डल भेदन नगरिकन त्यो पाइँदैन, सूर्य स्वरूप छ त्यो। त्यस कारण हामीले हाम्रो त्यो दीप जो छ, दीप हाम्रो अन्तरात्माबाट अहिले हाम्रो भावना के भयो, यति व्यक्ति कैयौँ व्यक्तिले ओम नमः शिवाय त जपे, कतिले भगवान् शिव शिव जपे, अहिले सबै आइरहेका व्यक्तिले अब कैयौँले त यहाँ जप गरेर करोडौँ करोड जप पनि भयो आश्रम, यो त्यसै बत्ती पनि बालेको छैन। एक व्यक्तिले सवा लाख सवा लाख का जप गरिरहेको छ हामीले। त्यसो भएको हुनाले हामीले यस्तो किसिमले जप गरिकन गर्नुको तात्पर्य उहाँसित हाम्रो आत्माको परमात्मा रूपी ज्योतिमा हामीले सम्बन्ध गरेका थियौँ। त्यो ज्योतिमा हामीले परमात्मालाई भावद्वारा भक्तिले द्वारा उहाँलाई भक्ति नगरिकन त्यो सर्वव्यापक छ त कसरी प्राप्त हुने? तपाईँ हामीलाई त एउटाले सेवा गरिदिनु लाग्यो भने खुसी हुन्छ हो कि त परमात्माले त्यो एउटा माध्यम बनाउनु भयो। उहाँको अयुतिको प्रेम अनन्य भक्तिले सर्वव्यापक हुनुहुन्छ, मेरो आत्मा हुनुहुन्छ, असङ्ख्य ब्रह्माण्डको मूल कारण हुनुहुन्छ भगवान् महापशुपति भनेर जो व्यक्तिले गुरुको शिक्षा पाएर नजानिकन पनि भगवान्को लिङ्ग नजान्ने व्यक्तिले नै पूजा गरेर ध्यान गर्छ भने त्यसको कल्याण हुन्छ। यो हाम्रो शास्त्रमा छ शिवजीको त्यो। त्यसो भएको हुनाले शिवलिङ्गको त निराकार स्वरूप हो, त्यो ज्योति स्वरूप हो। निराकार अहिले सर्वसाधारण ध्यान गर्न सक्छ? सक्दैन। त्यही कारण पशुपति साकार निराकार दुवैको ध्यानको महत्त्वपूर्ण हो पशुपतिनाथ भगवानको यो महापशुपतिको यो ज्योतिर्लिङ्ग। त्यसो भएको हुनाले यस लिङ्गमा मैले विश्वमा लोप भएको विद्यालाई आध्यात्मिक शिव महिमाको असङ्ख्य रहस्य छ। त्यस्तो अब भक्तहरूलाई गोपनीय विद्याहरू सिकाउने गुरु धरामा पाउन गाह्रो छ। एउटा भगवान् शिवजीको एउटा रूप एउटा रूप हुन्छ। यी सबैको रहस्यमय विद्या मानव जीवनभित्र कसरी साधन गरेर, कसरी निर्विकल्प प्राप्त गरेर, कसरी अतियोगद्वारा अघि मैले भने ध्यानमा त्यो परम शिव स्वरूप परमात्मामा जाने त्यो रहस्यमय विद्या हाम्रो चक्र परमहंस योग सेवामा गुरुदेवको आशीर्वादले र परमात्मा कृपाले मैले अहिले लोप भएको विद्या गुप्त त छैन होइन, ठाउँ ठाउँमा भक्तहरूले गुप्तै गरेका छन्, छैन भन्न मिल्दैन, तर लोप त छ। यसरी प्रकट रूपमा दिने गुरु पाउन गाह्रो छ, यो त सबै शास्त्र प्रमाण हुन्छ। अनि अधिकारवाला गुरु चाहियो। त्यसो भएको हुनाले गुरुदेवको आशीर्वाद भगवानको कृपाकोले यो हाम्रो आश्रम चक्र परमहंस योग सेवा आश्रममा विविध लाइन राजयोग, लययोग, हठयोग, क्रियायोग, नादयोग, कुण्डलिनी योग, अनाद योग, विभिन्न यो अतियोग कुरो भन्दा नि यो राजाधिराजा योग, महाराजाधिराजा योग सिकाउने गुरु संसारमा पाउनु गाह्रो छ। यो भगवान् कृपाले मलाई दिनुभएको छ, म अल राउन्ड सिकाउन सक्छु, फेरि यस्तो कुरो छैन। त्यसो भएर अब यो सिकाउनु त धरामा पाउनु गाह्रो छ। त्यसैले आज विश्वमा हाम्रो पशुपतिनाथको महत्त्व दर्शनको निम्ति, पशुपतिनाथको रहस्य बताउनको निम्ति त्यसैले हामीले यो सभाको दीप प्रज्वलन कार्यक्रम गर्ने। किन त भने सबै भक्तको आत्मा भगवान् पशुपतिनाथमा जोडियो, ऊ परमात्मा ज्योतिमा हाम्रो आत्मा ज्योति जोड्नुको नाम हो यो दीप प्रज्वलन क्रिया। यो दीप प्रज्वलन साधारण मात्र होइन, हाम्रो भक्तहरूबाट हामीले गरेको छौँ। अरू भक्त पनि सङ्गतमा आए, भक्तहरूलाई हामीले प्रवचनमा सब बताएको छ, यो छ नि त, प्रवचनमा जो आउने सबैलाई बताइदिएको छ। त्यसो भएर यो अज्ञानीले होइन, ज्ञान गराएर भक्तिपूर्वकले उनीहरू सबैको हित हुने, अर्को उनीहरूको भगवान्प्रति भक्ति जाग्ने, देशको कल्याणको निम्ति। फेरि यसमा हामीले यो दीप प्रज्वलन, यो सवा लक्ष हवन आदि, महारुद्री आदि हामीले जो गर्न लागेको छौँ, यो चाहिँ के छ भने राष्ट्रको हितको निम्ति छ, नेपाली जनताको निम्ति, भाग लिने सबैको निम्ति, राष्ट्रको। किन धर्मात्मा व्यक्तिहरूले नै राज्यको लागि गर्नुपर्छ, न त संसारमा पापै पाप छ नि अनेक हो। त्यसो भने हामी समग्र रूपमा हामीले लोक कल्याणको निम्ति, देशको राष्ट्रको हितको निम्ति भनेर यो दीप प्रज्वलन क्रिया चाहिँ नि गरेको छौँ। भनेको परमात्मा ज्योतिमा सम्बन्ध गर्ने हाम्रो भाव कहाँ जान्छ त भन्दा त्यो दिव्य ज्योतिबाट परमात्मा परब्रह्म शिवसँग हाम्रो लिङ्क जोडिन्छ। माया लिङ्क भावद्वारा त्यो शिवजीको प्रकाश रूपको ध्यान गर्नुपर्छ भन्ने सन्देश दिन्छ, सन्देश दियो नि त्यसले, देखिदिएन। त्यो हाम्रो दीप जलायो किन, लास्टमा किन जब जलाएको? प्रभुलाई खुसी भयो, त्यो किन जडमा आउँदैन, त्यो त चेतन छ, पोल्छ नि। त्यो चेतनबाट हामीले त्यो परमात्माको परम चेतनसँग हाम्रो आफ्नो जीव चेतनको परमात्मा चेतनसँग जोडेर एक बनाएर त्यो व्यक्तिलाई आत्मज्ञान ब्रह्मज्ञान दिने र भगवान परमात्माको हामीभित्र भएको परमात्माको सुप्त रहेको त्यो महास्वरूपलाई त्यसलाई प्रकट गरेर हामीभित्र ज्ञान रूपी प्रकाश दिनको लागि नै हामीले यो 1.25 करोड बत्तीको चाहिँ नि प्रज्वलन गरेका छौँ। यो पर्वमा चाहिँ म के भन्न चाहन्छु भने लुकेका विद्या तर त्यागेर, स्वार्थले होइन, अरूलाई मार्ने गरेर होइन, अरूलाई ठग्ने गरेर होइन, कसरी परम बोध गरौँ भन्ने भावले सिक्न आउनुहोस्। मजासित यो महाज्ञान सिक्न पाइन्छ बिस्तारै क्रमशः, एकैबाजी PhD गर्न सक्दैन। पहिला त हामी सर्वसाधारण बालका छौँ, त्यो बालकालाई बिस्तारै विकास विकास गर्दै लग्यो भने त्यो महाबोध गर्नको निम्ति हामी बिस्तारै बिस्तारै उसको योग्यता अनुसार, किन योग्यता हुन्छ नि सबैको, योग्यता नहुने कुरा आउँदैन, त्यही कारण उसको विचारबाट हामी स्थित गर्दै प्र्याक्टिकल गराउँदै गराउँदै गएर उनीहरूलाई पनि आफ्नो आत्मज्ञान ब्रह्मज्ञानको साथमै अतियोग साधन सफल गर्नको निम्ति उनीहरूलाई आत्मज्ञान दिएर, पहिला आत्मज्ञान मैले क्लास लिन्छु यस्तो, तपाईँले क्लास लिइसकेपछि आत्मा के हो तपाईँ चिन्नुहुन्छ। पहिला त व्यवहारिक सैद्धान्तिक सिक्नु पऱ्यो, त्यसपछि अनि व्यवहारिक, त्यसपछि ब्रह्मज्ञान, ब्रह्म सर्वत्र व्यापकमा यसरी जानिसकेपछि त्यो व्यक्तिको त्याग भाव निस्किन्छ। त्याग भाव डराउँदैन, अब भगवान् शिव कोही छैन भनेर आफ्नो आत्मा परमात्मा जोड्नको लागि तल्लीन बन्छ। त्यो व्यक्तिले अतिगो सहज रूपमा सिद्ध गर्न सक्छ। त्यसैले म सबैलाई अहिले यसै टेलिभिजनबाट पनि म तपाईँलाई भन्न चाहन्छु, यो मैले सिकाउने भन्ने विद्या भने मेरो व्यक्तिगत पनि होइन, मेरो कुनै साम्प्रदायिक पनि होइन, म साम्प्रदायिक पनि होइन, सनातन युगौँदेखि चलिरहेको मानव मात्रको विद्या हो मलाई लाग्छ यो। किनभने सम्पूर्ण देवी देवता पनि लालायित हुन्छन्, तर हामीले समय दिएर आफ्नो बिहान बेलुका काम कर्म छोड्न पर्दैन, काम कर्म गरेर खान नि त पऱ्यो। सबै कर्म गरिकन पनि बिहान बेलुका समय दिएर सिक्ने, घर जाने, गर्ने, गर्दै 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 जानु पर्यो, आचरण शुद्ध गर्नु पर्यो, त्यसको नियमलाई चाहिँ पालन गर्दै यदि गयौँ भने हामी समस्त व्यक्तिहरूको उद्धार हुन्छ, सबै महामानव बन्न सक्छौँ। कहिले पनि हामीले स्वार्थ, कुकर्म, दुष्कर्म, दुराचार, दुर्गुण गर्नु हुँदैन, अधर्म गर्नु हुँदैन, धर्म विपरीत कर्म गर्नु हुँदैन। धर्म विपरीत गर्दो रहेछ भनेदेखि त्यो गुरु पनि ठग हो, त्यस्तो गुरु काम लाग्दैन। गुरु पनि ठिकठाक हुनुपर्छ, शिष्य पनि त्यही अनुसार चल्नुपर्छ, तब यो महाज्ञान हुन्छ। त्यसरी सबैलाई म हार्दिक स्वागत गर्दछु कि तपाईँहरूको आफ्नो गुरुबाट सिद्ध हुनुभएको छ, ठिक छ, सबैलाई नमस्कार छ। कसो होइन, जो अब अल्मलिने भएको छ, काहीँ के छ अथवा छ भने आउनुहोस्। मैले भन्न खोजेँ एक क्लासबाट PhD पढ्न पछि पर्दैन, काहीँ धर्ममा लागेर 5 क्लास पढेर बसेर हुँदैन, 10 क्लास मात्रैले हुँदैन। आइए भने के हो, बिए भने के हो, एमए PhD के हो, PhD कति टाइपको हुन्छ, आध्यात्मिक लाइनमा कस्तो कस्तो PhD छ, हो त्यस्तो किसिमको रहस्यमय विद्या कसैलाई थाहा छैन भने आउनुहोस्, म सिकाउँछु। म निमित्त बन्ने हो, मलाई केही गर्नु पर्दैन। सेवा पवित्र भावले जाने, त्यो गर्ने। यही सबै मानवलाई यही टिभीबाट यहाँ जसले हेर्नुपर्छ सबैलाई स्वागत गर्दै म यही आह्वान गर्न चाहन्छु।
गुरुदेव, यहाँलाई धेरै धन्यवाद।
र धन्यवाद।
1.25 करोड दीप प्रज्वलन कार्यक्रमको बारे माघ 11 गते सुमार्गी भवनमा शिव महिमा र 1.25 करोड दीप प्रज्वलनको महत्व सम्बन्धी प्रवचन कार्यक्रम पनि भएको थियो।
आफ्नो पितृहरूको उद्धारको निमित्त भनेर आफ्नो परिवारमा सुख शान्ति होस्, कल्याण होस् भनेर उहाँहरू आएर यसरी 1.25 करोड दीपमा आफ्नो हात स्पर्श गराइरहनु भएको छ उखुबाट। र यस्तै गरी यहाँ आमालाई मैले देखिरहेको छु। म आमालाई कार्यक्रममा स्वागत। आमा नमस्ते, कहाँदेखि हुनुहुन्छ?
नमस्ते, म किर्तिपुरबाट।
कसरी थाहा भयो यहाँ 1.25 करोड दीप प्रज्वलन हुँदैछ भनेर?
त्यो लाखपट्टि बाल्छ नि, त्यही भएर थाहा पाएँ।
त्यही थाहा भएर आउनुभयो। पक्कै पनि दर्शकवृन्द, प्रचार प्रसारकै माध्यमबाट नै थाहा हुन्छ कि कुन स्थानमा के कार्यक्रम हुँदैछ भनेर। उहाँ किर्तिपुरबाट छु भन्दै हुनुहुन्थ्यो र यस्तै गरी यहाँ विभिन्न स्थानबाट भक्तजनहरू आइरहनु भएको छ, रमाइरहनु भएको छ, आमा पनि हाँसिरहनु भएको छ। कहाँदेखि हुनुहुन्छ?
हामी त स्वरकुटीबाट आएको।
सोरखुटीबाट।
हजुर,
यहाँ चाहिँ 16 करोड 1.25 करोड दीप प्रज्वलन हुँदैछ भनेर यहाँलाई कसरी जानकारी भयो?
यस साथीहरूले भनेको। हजुर,
अहिले कस्तो भयो? भर्खरै पनि यहाँले स्पर्श गर्नुभयो, यहाँलाई कस्तो अनुभूति भयो?
रमाइलो भएछ, मन आनन्द भइरहेछ, मन रहन्छ।
रमाइलो, आनन्द भयो।
हजुर, मन आनन्द भएछ।
हजुर, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
पक्कै पनि दर्शकवृन्द, हामी यहाँ आउने भक्तजनहरूसँग केही कुराकानी गरिरहेका छौँ र यसरी एकजना दाइलाई पनि मैले यहाँ देखिरहेको छु। म उहाँसँग पनि कुराकानी गर्ने जमर्को गरिरहेको छु। नमस्ते।
नमस्ते, म न्यु रोड।
हजुर, कहाँदेखि हुनुहुन्छ? न्यु रोडदेखि। अब भर्खर युवा अवस्थामा हुनुहुन्छ, प्रज्वलन कार्यक्रम रहेको छ भनेर यहाँलाई जानकारी भयो कि त्यो घुम्न आउनुभएको समयमा यहाँ देखेर
होइन, मेरो बुढी पनि यहीँ हुनुहुन्थ्यो अनि ऊ सँगै आएको।
सँगै आउनुभएको, कस्तो लाग्यो?
हजुर, आनन्द।
आनन्द लागेको छ। के सोचेर आउनुभएको थियो यो स्थानमा अनि अहिले आउँदा कस्तो अनुभूति भइरहेछ?
होइन, अब बाल्ने त यस्तै बत्ती नै हो, सोचिन्छ त यस्तै सोचिन्छ, तर यति धेरै बालेको चाहिँ देखेको थिइनँ।
हजुर, पहिलोपटक देख्नुभयो।
हजुर।
के भन्नुहुन्छ अहिले दर्शकहरू हामीलाई निहालिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ यस परिसरबाट?
नआउनु भएकोले छुटाउनु भयो, आउनुपर्ने ठाउँ रहेछ, एकचोटि हेर्नुपर्ने रहेछ।
हजुर हजुर
1.25 करोड भनेको धेरै नै हो, लाखमा देखिन्थ्यो, यस करोडमा छ नि त। र आउनुपर्ने छ, को को आउनु भएन छुटाउनु भयो भन्ने चाहन्छु।
हजुर। यहाँले देखिरहनु भएको छ अत्यन्तै भक्तजनहरूको भिडभाड लागिरहेको छ, विभिन्न स्थानबाट आउनुभएको छ। आफ्नो पितृहरूको उद्धार हुन्छ, आफ्नो परिवारमा सुख शान्ति छाउँछ, समृद्धि हुन्छ भनेर पक्कै पनि यो नेपालको पहिलो नै भन्नुपर्छ यो 1.25 करोड दीप प्रज्वलन कार्यक्रम भनेर जुन चक्र परमहंस योग सेवा आश्रमले जुन चाहिँ थानकोटमा रहेको छ चन्द्रगिरीमा, विशेष सङ्कल्पमा उहाँ गुरुले लोक कल्याणको निमित्त, पितृहरूको उद्धारको निमित्त भनेर उहाँले जुन सङ्कल्प गर्नुभएको थियो र उहाँको सङ्कल्प आज सम्पन्न भएको छ, पुरा भएको छ र भक्तजनहरू अत्यन्तै रमाइरहनु भएको पनि छ। आफ्नो पितृहरूको उद्धार हुन्छ भनेर आफ्नो मनोकाङ्क्षा पनि पूर्ण हुन्छ र आफूमा भएका नकारात्मक ऊर्जाहरू पनि हटेर जान्छ भनेर उहाँहरूले यो 1.25 करोड बत्तीमा चाहिँ स्पर्श गरिरहनु भएको छ।
1.25 करोड दीप प्रज्वलन कार्यक्रममा हजारौं भक्तजनहरूको उपस्थिति रहेको थियो।
म सीताराम पौडेल, मेरो घर चाहिँ रामेछाप हो। अहिले म मैजुबहाल बस्छु। म पशुपति क्षेत्रभित्रको भुवनेश्वरी आध्यात्मिक सङ्घको म अध्यक्ष हो र यो पशुपति एरियाभित्र यो भएको कार्यक्रम भएको हुनाले मैले उहाँहरूलाई चाहिँ यो सहयोग गरिरहेको हो र यो चाहिँ म आफू पनि यो माता भुवनेश्वरीको भक्त भएको, उहाँप्रति आराधना गर्ने भएको हुनाले मैले यो दीप प्रज्वलन कार्यक्रम पनि एउटा चाहिँ शिवको आराध्य देव महादेवको ठाउँमा चाहिँ यो काम गरेको र भुवनेश्वरी चाहिँ पशुपतिको आमा रहेको र भुवनेश्वरीको छोराको रूपमा पशुपतिनाथलाई यहाँ लिइन्छ। त्यो भएको हुनाले उहाँको पशुपतिनाथको श्रीमा पशुपतिनाथको चाहिँ आमाको यस चाहिँ जुन छोरा हुनुहुन्छ पशुपतिनाथ, त्यो तर उहाँको ठाउँमा यो कार्य भइरहेको हुनाले मैले उहाँहरूलाई सहयोग नगरिकन बस्न सक्ने पक्कै रहेन। म पनि एक हिन्दू भएको हुनाले यो सनातन धर्मी पनि भएको र नेपालमा अहिले सनातन धर्मप्रति एकदम त्यो वितृष्णा फैलाइरहेका चाहिँ नि मान्छेहरू छन्, तिनीहरूप्रति पनि यो चाहिँ एउटा आस्था भावना जागोस्।
दर्शकवृन्द, हामीले अहिले ओमकार टेलिभिजनको यो विशेष प्रसारणमा आज हामीले यहाँहरूलाई कैलाश पर्वतमा 1.25 करोड दीप प्रज्वलन कार्यक्रमको यो गतिविधिहरू तपाईँ हाम्रो युट्युब ओमकार टिभी र ओमकार ध्वनिमा जोडिएर यहाँलाई यहाँका गतिविधिहरू हामीले प्रस्तुत गराइसकेका छौँ। र दर्शकवृन्द, आजको लागि भने क्यामेरामा महेश सिग्देलका साथ म ललिता सिग्देल यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूको समय शुभ बितोस्। हस्त नमस्ते।